नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। दैलेखका किसान सरकारबाटै ठगिए। लैनो भैँसीका लागि पैसा उठाएर थारो भैँसी वितरण, बीमा समेत छैन। पटक पटक म्याद थप गर्दा पनि पाँचथरमा अधिकांश आयोजना अधुरै। पोखरामा भने परीक्षण गर्न तयार पारिएको पुल भाँचियो। दाङका बाल अस्पतालमा बिरामी बढे। बालबालिकाले कोरोना विरुद्धको खोप नलगाएकाले विशेष ध्यान दिन चिकित्सकको सुझाव। र मनाङमा भारी हिमपातका कारण सवारी आवागमन ठप्प। जाडो छल्न स्थानीयवासी बसाई सर्न थाले। अब न्युज विस्तारमा। किसानको जीवनस्तर उकास्ने सरकारी योजनाबाटै किसान ठगिएका छन्। सेवा सुविधा उपलब्ध गराएर किसानको आय आर्जन बढाउने योजनामै झेल भएको छ। दैलेखको आठबीस नगरपालिकाले अनुदानको भैँसी वितरणमा किसानलाई झुक्क्याएको हो। दैनिक 10 लिटर दुध दिने भैँसी ल्याउने आश्वासन दिएर 90 जना किसानबाट 35,000 रुपैयाँका दरले रकम उठाए पनि थारो भैँसी वितरण गरिएपछि किसान मर्कामा परेका हुन्।
आर्थिक वर्ष 2077-78मा एक पालिका एक पकेट कार्यक्रम अन्तर्गत आठबीस नगरपालिकाले प्रति किसानबाट भैँसीको बिमा, भकारो सुधार, मेसिनको लागि भनेर 35,000 रुपैयाँ उठायो। दिनको 10 लिटर दुध दिने मुर्रा जातको भैँसी ल्याउने आश्वासन दिएर रकम उठाए पनि आश्वासन दिए जस्तो काम भने भएन। नगरपालिकाको टेन्डरमा विराज पशुपालन फार्म खजुराले ल्याएको 81वटा भैँसी र 7वटा राँगा वितरण गरियो। दुध बेचेर पैसा कमाउने आशामा बसेका किसान जब भैँसीले बिहान बेलुका गरेर 4 माना मात्रै दुध दिन थाले अनि मात्रै ठगिएको थाहा पाए।
त्यतिको भैँसी आने, तिनका तिनचोटि दुने, यस्तो उस्तो भनिकन हामीकन फसाएको नि त त्यो। अहिले आफ्नो घरको भैँसी उति राम्रो भैँसी बेचिकन यो भैँसी त मैले आँखै देखाएको छैन।
सोचे अनुसार दुध नदिएपछि धेरै किसानले भैँसी बेचिसकेका छन्। कतिपय किसानले भने थारै भैँसी पनि पाल्न बाध्य छन्। मरेपछि बिमा बापतको 1 लाख रुपियाँ पाउने भनिए पनि अहिलेसम्म भैँसीको बिमा गरिएको छैन।
तिनचोटि दुने आने, राम्रै आने, अब 10 महिना दुध दिने, पछि आखिरी डेरी खोल्ने, दुध पनि बेच्नु नपर्ने, डेरीमै जाने। त्यो पछि अब भैँसी आखिरी मरे तरे पनि अझ पछि 1 लाख रुपियाँ मिल्ने, बिमा भर्ने, पैसा कहीँ जाँदैन हाम्रो भनिकन ल्याउन्। अब अहिले अब बिमा पनि भएन।
नगरपालिकाले भैँसीको लागि किसानबाट 35,000को दरले 28,35,000, पालिका र सङ्घले 70 लाख, पशु अस्पताल तथा पशु सेवा कार्यालयबाट 30 लाख गरी 1,28,35,000 लगानी छ।
पालिकाले हामीलाई निर्णय गरेर जस्तो 8 पिसको भैँसीमा कार्यक्रम गर्ने र हामीले त्यो 8 पिस नगरपालिका अन्तर्गत गर्ने भनेर उहाँहरूले निर्णय गरेर दिनुभयो। र हाम्रो तपाईँको एक पालिका एक पकेट कार्यक्रमको 20 लाख रुपियाँ र प्रदेशसभा सदस्यको 10 लाख गरेर 30 लाख रुपियाँ हामीसँग थियो र पालिकाले 70 लाख रुपियाँ हाल्ने र कृषकहरूको साझेदारी पनि 28 लाख गरेर 1 करोड 28 लाखको कार्यक्रम चाहिँ बनाएर सुरु भयो।
अहिले किसानलाई भैँसी किन्न साउ महाजनबाट ऋण लिएर पालिकालाई दिएको पैसाको ब्याज कसरी तिर्ने भन्ने चिन्ता थपिएको छ। भैँसी वितरण गरेको नगरपालिकाका प्रतिनिधि पनि अहिलेसम्म किसानकोमा पुगेका छैनन्। तर अनुदानको भैँसी वितरणमा बदमासी भएको स्वीकार गरे पनि त्यसको खोजबिन भएको छैन।
अब विशेष गरी हामी यो कार्यक्रम गर्दा जुन हामीले प्रविधि पठायौँ त्यो प्रविधिले पहिलो हामी उसलाई छानबिनको विषय बनाउँछौँ। त्यो प्रविधिले किन मूल्याङ्कन गरेर त्यो भैँसी ल्यायो, मुख्य गरी त्यो प्रविधिको हातमा हो नि। हामीले प्रविधि खटाएका छौँ, त्यो खटाएको प्रविधिले आफैले मूल्याङ्कन गरेर ल्याएको छ। जस्तै उदाहरणको लागि भैँसी ब्याउने भएको भैँसी बाहेक अर्को नल्याउँ भनेको 5 भैँसी त बाटा आयो नि।
यसले भैँसी वितरणमा ठुलै आर्थिक चलखेल भएको आशंका गरिएको छ। किसानको नाममा आएको भैँसी वितरणको अनुदानमा कर्मचारी, शिक्षक, राजनैतिक दलका प्रतिनिधिको हालीमुहाली छ। वास्तविक किसानलाई अनुदानबारे जानकारी नहुँदा पनि अनुदान पहुँचवालाको पोल्टामा पुगेको छ। ग्यालेक्सी फोकेका लागि दैलेखबाट भक्त बहादुर शाहीको रिपोर्ट।
पाँचथरमा निर्माणाधीन सबै ठूला आयोजनाका तोकिएको अवधि सकिएको छ, तर कुनै पनि आयोजना पूरा भएका छैनन्। 90 करोड 94 लाख लागतका चारवटा आयोजना पटक पटक म्याद थपेर लम्ब्याइएको छ। एउटै आयोजनाका लागि बहाना बनाउँदै 3 पटकसम्म म्याद थपिएको छ। आयोजनाको म्याद थप्दै जाँदा एकातिर लागत बढ्दै जाने गरेको छ भने अर्कोतिर नागरिकले आयोजनाबाट लाभ लिन वर्षौं प्रतीक्षा गर्नुपर्ने भएको छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 75 पुसमा शिलान्यास गरेको राँके रवि भेडेटार सडकको कालोपत्रे गर्ने काम अझै अघि बढेको छैन। सडक बनेको 2 दशकपछि 100 किलोमिटर सडक कालोपत्रे गर्न भारतीय ठेकेदार कम्पनी एफको इन्फ्राले जिम्मा लिएको थियो। 3 करोड 26 लाख रुपियाँमा निर्माणको जिम्मा लिएको कम्पनीले 20% पनि काम सकेको छैन।
यो बाटो चाहिँ वास्तवमा पाँचथर इलामको लागि या पाँचथरको विशेषतः दक्षिणी बेल्टको लागि धेरै लाभान्वित हुने बाटो हो। यो बाटोलाई सम्बन्धित निकायले हेर्न नसकेको। अहिलेको मन्त्री, सम्बन्धित मन्त्रालयको मन्त्रीले पनि यो बाटोलाई गर्न सकिरहेको अवस्था छैन।
दक्षिणी पाँचथरको सुक्खा क्षेत्र तुम्बेवाका 1604 घरधुरीका लागि खानेपानी पुर्याउने उद्देश्यले थालिएको बृहत खानेपानी आयोजनाको म्याद 2 पटक थपियो। 75 असारमा 30 महिनामा सकिने गरी आयोजना निर्माणको सम्झौता भएको थियो। 45 करोड लागत अनुमानमा सुरु आयोजनाको म्याद सकियो, काम सकिएको छैन। खानेपानी आयोजना सम्पन्न भएपछि शुद्ध पिउने पानी खान पाइएला भनेर बसेका नागरिक पानीकै जोहो गर्न 3 घण्टा समय खर्चिनु परेको छ।
अझैसम्म पानी पिउन सकिरहेका छैनन्। किन पिउन सकिरहेका छैनन् भन्दाखेरि यो यस्तो ठुल्ठुलो आयोजनाहरू चाहिँ विशेष गरेर टेन्डर ठेक्कापट्टाबाट सञ्चालन हुँदो रहेछ। त्यसो भएपछि स्थानीय तहका जनताहरूको पहुँचमा नहुँदो रहेछ। पहुँच नभएपछि स्थानीय जनताले जति गराए पनि नहुने अवस्था। र यसलाई चाहिँ हामीले बुझ्दा चाहिँ कम्ती पनि स्थानीय सरकार र यहाँ स्थानीय सरकारले चाहिँ अनुगमन गरेर चाहिँ कम्तीमा नै यसलाई समन्वय गरेर छिटोभन्दा छिटो यो सञ्चालनमा ल्याए हुन्थ्यो भन्ने चाहिँ मेरो आशय हो।
तमोर खोलाको लुमुघाटमा निर्माण थालिएको पक्की पुलको अवस्था पनि उस्तै छ। 13 करोड रुपियाँ लागतमा 72 असारमा सक्ने गरी सम्झौता भएको थियो। अहिले 4वटा पिल्लर मात्रै उभिएको छ। पुल नबन्दा पाँचथर र तेह्रथुम सदरमुकाम बीच आउजाउमा समस्या छ। फिदिममा बन्दै गरेको 50 शैय्याको अस्पताल भवन निर्माण आयोजनाको पनि 2 पटक म्याद थप भइसक्यो। 21 करोड 34 लाख रुपियाँ लागतमा निर्माण सम्झौता भएको भवन अन्तिम चरणमा पुग्यो भनिएको नै 1 वर्ष भयो, तर भवन तयार भएको छैन। निर्माण कम्पनीले समयमै काम गर्न नसक्नुलाई स्थानीयको अवरोध, भौगोलिक विकटता र कोरोना संक्रमणलाई कारण बनाउँछन्।
अलिकति एउटा भन्नै पर्दा भौगोलिक अवस्थितिले पनि गर्दाखेरि त्यो भयो, बर्खामा 2-3 महिनै काम हुन नसक्ने। अनि जुन हाम्रो सुरुमै हामीले एग्रिमेन्ट गरिसकेपछि हामीले चाइनाबाट सिमलेस पाइप मगाएका थियौँ, त्यो चाहिँ आउँदा आउँदै चाहिँ पानी जहाज नै दुर्घटना भएर हाम्रो चाहिँ त्यो समयमा आउन सकेन सिमलेस पाइप पनि, र त्यसले गर्दा पनि ढिलो भयो।
यता सरकारी निकाय पनि समयमा काम नसक्ने ठेकदारलाई कारवाही गर्ने आँट देखाउँदैन। धेरै आयोजनामा त म्याद थप गराउन सहजीकरण नै गर्छ।
अब यो ठुला आयोजनाहरूको म्याद समयमा नसकिनुको एउटा मात्रै कारण हुँदैन, हेर्नुहोस् होइन। अब त्यसमा कहिलेकाहीँ दैवी प्रकोप पर्न सक्छ, कहिलेकाहीँ ऊ हुनसक्छ, कोही बेला अब निर्माण व्यवसायले चाहेको समयमा उसको हामीले दिएको माइलस्टोन अलिक कम हुनसक्छ उसको लागि, अथवा निर्माण व्यवसायले के भन्छ आफ्नो नियतवश पनि कोही बेला काम नगर्ने हुनसक्छ। त्यस्ता अनेक कारणहरू हुन्छन्।
यी आयोजना त केही उदाहरण मात्रै हुन्। विकास निर्माणका अन्य आयोजनाको अवस्था पनि यस्तै छ। वर्षौं अघि सुरु भएका आयोजनाहरू अधुरै छन्। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
पोखरामा परीक्षण गर्न ठिक्क पारिएको पक्की मोटरेबल पुल भाँचिएको छ। पोखरा महानगरपालिकाको गगनगौडा र लामगादी जोड्ने सेती नदीमाथि निर्माण भएको पुल टेको झिक्ने क्रममा भाँचिएको छ। पुलमा मालवाहक ट्रक गुडाएर परीक्षण गर्ने तयारी थियो, तर त्यस अगावै पुल भाँचिएको हो।
6 करोड 11 लाख रुपैयाँ लागतमा सेती नदीमाथि निर्माण भएको पक्की पुल परीक्षणका लागि ठिक्क पारिएको थियो। माटो लोड भएका दुईवटा ट्रिपर गुडाएर परीक्षण गर्न ट्रिपर पनि ठिक्क पारिए, तर पुलमा लगाइएको टेका निकाल्दा नै पुल भाँचिएपछि ट्रिपर नगुडाई फर्काइयो।
13वटा बिममध्ये पश्चिमतर्फका 5वटा बिम बाङ्गिएका छन्। पुलको ढलान र बिमको बीचमा चिरा पर्नुका साथै चर्किएको छ। पुलको लम्बाइतर्फको बिम 3 ठाउँमा बटारिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत स्थानीय पूर्वाधार विभाग डोलीडारले पुलको डिजाइन गरेको हो। उसले 1.5 वर्षमा सम्पन्न गर्ने गरी 75 साल पुसमा एमएस एलिट कन्स्ट्रक्सन कम्पनीलाई निर्माणको जिम्मा दिएको थियो। कमसल सामग्री प्रयोग गरेका कारण पुल भाँचिएको प्रारम्भिक अनुमान छ, तर निर्माण कम्पनीले प्राविधिक रूपमा टेस्ट गरेर मात्रै सामान प्रयोग गरिएको दावी गरेको छ।
सबै चिजहरू त्यहाँ युज भएका डन्डी, त्यहाँ युज भएका कङ्क्रिटहरू, त्यहाँ युज भएका सबै मेटेरियलहरू टेस्टेड नै छन्। हामीले टेस्ट गरेर ल्याब रिपोर्ट अनुसार नै स्पेसिफिकेसन अनुसार म्याच भएको छ कि छैन त्यो अनुसार नै फलो गर्ने काम गरेका छौँ। सुपरभिजन पनि छ, सबै चिज भएको छ। अब सबैजनालाई चाहिँ अब त्यसले लोड लिन नसकेको कारण के हो भन्ने विषयमा छ। अब त्यसको चाहिँ डिटेल चाहिँ त्यो अनुसन्धान भइसकेपछि थाहा हुन्छ।
टेका झिक्ने क्रममा ठूलो आवाजसहित पुल भाँचिएपछि मजदुरहरूको भागाभाग भएको थियो। पुलको स्टिल ट्रस्ट कमजोर हुँदा पुल भाँचिएको स्थानीयवासी बताउँछन्।
यो पुल अहिले हाम्रो निर्माणको सम्पन्न हुन हुन लाग्दै थियो। हिजो मात्रै हामीले यहाँ सटिङ खोल्न लागेको थियो। यही सटिङ खोल्दा खोल्ने क्रममा नै यो पुल भाँचेर बिचबाट क्र्याक भयो। यो चाहिँ अहिले हाम्रो यो कम गुणस्तरको फलामहरू युज गरेर हुन सक्ने देखिएछ र बिचबाट तपाईँले यो देखेको यो ठाडो बिमै सबै दोब्रेको अवस्था छ र यो ठेकदारको लापरवाही नै देखियो। यसमा चाहिँ गुणस्तरीय सामान देखिए छैन।
प्रप क्यान्टिलिभर ट्रस ब्रिज नेपालमा ट्रायल गरिएको पहिलो पुल भएकाले प्राविधिक परीक्षणपछि सत्य पत्ता लाग्ने र जसरी पनि पुल बनाएरै हस्तान्तरण गर्ने निर्माण कम्पनीले जनाएको छ। ग्यालेक्सी फोकेका लागि पोखराबाट उत्तम पौडेलको रिपोर्ट।
चिसोका कारण दाङका बाल अस्पतालमा बिरामी बढेका छन्। चिसोले बालबालिकामा ज्वरो आउने, रुगाखोकी र श्वास प्रश्वासमा समस्या देखिएपछि अस्पताल भर्ना हुने बढेका हुन्। सामान्य अवस्थामा दैनिक 50 जना बालबालिका उपचारका लागि आउने गरेकामा अहिले बढेर 100 पुगेको छ।
अहिले जाडो दिन बढेसँगै बालबालिकाहरूमा रुगाखोकी लाग्ने, ज्वरो आउने, त्यस्तै अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन, त्यस्तै गरेर स्याहाँ हुने, दमको बिरामीहरू भयो, निमोनियाको बिरामी, त्यस्तै मौसमी पखाला, भाइरल डायरियाको बिरामीहरू विशेष गरेर बढी मात्रामा अस्पताल आउने गर्नुभएको छ। हाम्रो दैनिक चाहिँ 100को हाराहारीमा नयाँ र पुराना बिरामीहरू हामीले हेरिरहेको छौँ।
बालबालिकाले कोरोना विरुद्धको खोप नलगाएकाले उनीहरूलाई जोगाउन सरसफाई र खानपानमा विशेष ध्यान दिनुपर्ने चिकित्सकको सुझाव छ। प्रशस्त मात्रामा पोषिला र झोलिला खानेकुरा खान दिई स्वास्थ्य सावधानी अपनाउन चिकित्सक सुझाउँछन्। हिमाली जिल्ला मनाङमा हिमपातका कारण सवारी आवागमन ठप्प भएको छ। मनाङमा भारी हिमपात भएको छ। हिमपातले सवारी आवागमन रोकिएको र तापक्रम -8 डिग्री सेल्सियससम्म पुगेको प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिए। मङ्सिर तेस्रो सातादेखि नै मनाङमा हिउँ पर्न थालेको हो। माथिल्लो मनाङ र नार्पा भूमिमा सबैभन्दा बाक्लो हिमपात भएको छ। हिमपात भएपछि स्थानीयवासी जाडो छल्न जिल्ला बाहिर निस्किएका छन्। हिमपातले बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित भएका छन् भने प्रहरीलाई दैनिक गस्ती गर्न समेत समस्या भएको छ। कालीगण्डकी नदी नियन्त्रण योजना कार्यान्वयनमा ढिलाइ हुँदा म्याग्दी सदरमुकाम बेनी बजार कटानको उच्च जोखिममा परेको छ। हिउँद सकिन लाग्दा समेत कालीगण्डकी र म्याग्दी नदीको दोभानमा रहेको बेनी बजार संरक्षणका लागि सञ्चालित नदी नियन्त्रण आयोजना अघि बढेको छैन। आयोजना कार्यान्वयनमा भएको ढिलाइले बेनीको कालीपुल, गणेशटोल, सङ्गम चोक र मङ्गलाघाट क्षेत्र कटानको उच्च जोखिममा छन्। कालीगण्डकीमा गत असार 1 गते आएको बाढीले सङ्गम चोक र कालीपुल बस पार्क क्षेत्रमा यसअघि नै निर्माण भएको 100 मिटर पर्खाल भत्काएर कटान गरेको थियो। हिउँदको सुरुवातमा नै अघि बढाउनु पर्ने नदी नियन्त्रणको काम मध्य माघ हुँदा समेत सुरसार नहुँदा बर्खामा बाढीले कटान गर्ने जोखिम बढेको छ।
अहिले अब जब यो नदी नियन्त्रण कार्यालयले लिएपछि र नगरपालिकाकोले चाहिँ लिएपछि जहिले बर्खा सुरु हुन्छ चैत वैशाखमा चाहिँ काम सुरु हुने र खोलाहरू चाहिँ म्याग्दी र काली फेरि हिउँबाट हिमालबाट बग्ने भएको हुनाले अलिअलि गर्मी हुँदा बित्तिकै खोलाहरू बढ्ने र तराई जस्तो नभएर पहाडको खोलाहरू बढिसकेपछि काम गर्नलाई साह्रै गाह्रो हुने देखिन्छ। तर यो काम नहुनुमा त खास गरेर नगरपालिकाले इनिसिएटिभ र कार्यालयले पनि इनिसिएटिभ नै ठेक्कापट्टाको प्रक्रिया नै गलत तरिकाको प्रक्रिया भएको हुनाले नै यो काम हुन नसकेको जस्तो लाग्छ।
जोखिमयुक्त जिल्ला सदरमुकामको सूचीमा रहेको बेनी बजारमा 1000 भन्दा बढी घरधुरी छ। रूपाताल संरक्षण एकीकृत विकास परियोजनाले बेनी बजारमा नदी नियन्त्रणको काम गर्दै आएको छ। ठेक्का सम्झौता भइसकेकाले केही दिनमै काम अघि बढ्ने परियोजनाले जनाएको छ। मध्य प्रदेश सरकारले सवारी साधन तोडफोड गर्ने जनमत पार्टीका कार्यकर्तालाई कारबाही गर्न निर्देशन दिएको छ। जनकपुरधाममा राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि मतदानमा सहभागी हुन आएका जनप्रतिनिधिको सवारी साधन तोडफोड गर्नेलाई कारबाही गर्न निर्देशन दिएको हो। मध्य प्रदेश सरकारका प्रवक्ता तथा अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले विज्ञप्ति जारी गर्दै तोडफोड र साङ्गीतिक आक्रमण घटनाको वास्तविक छानबिन गरी सम्बन्धितलाई क्षतिपूर्ति उपलब्ध गराउन पनि निर्देशन दिएका छन्। पूर्व घोषित विरोधका कार्यक्रम नरहेको अवस्थामा पनि प्रदेशसभा सदस्य अशोक यादव, हरिवन नगरपालिकाका मेयर, उपमेयर, जलेश्वर अस्पतालका मेसु डाक्टर सतीश शाह लगायतका व्यक्तिमाथि हिजो आक्रमण भएको प्रदेश सरकारले जनाएको छ। यसैबीच मध्य प्रदेशमा राष्ट्रिय सभाको निर्वाचन बिथोल्न खोजेको आरोपमा जनकपुर धामबाट पक्राउ परेका जनमत पार्टीका 7 कार्यकर्तामाथि प्रहरीले कानूनी कारबाही अघि बढाउने भएको छ। जनमतका कार्यकर्ताहरूले किसान आन्दोलनको नाममा बाँसको भाटासहित मतदान स्थलमा प्रवेश गर्न खोज्दा प्रहरीसँग झडप समेत भएको थियो। मोरङमा उखुबारीमा खाल्डो खनेर पुरिएको अवस्थामा दुईवटा शव फेला परेको छ। धनपालथान गाउँपालिका कमलपुरस्थित उखुबारीमा खाल्डोमा पुरिएको अवस्थामा दुईवटा शव फेला परेको हो। उखुबारीमा रहेका दुई खाल्डोमा बुधबार बिहिबार उत्खनन गर्दा दुईजनाको शव भेटिएको मोरङका प्रहरी प्रमुख जनार्दन विसीले जानकारी दिए। दोलखामा जातीय पहिचान संरक्षणका लागि संग्रहालय निर्माण गरिएको छ। तामाकोशी गाउँपालिका स्थित भिरकोटमा माझी संग्रहालय, मालुमा जनजाति संग्रहालय, हावा देउरालीमा सुनुवार संग्रहालय निर्माण गरिएको छ भने झुलेमा तामाङ संग्रहालय निर्माणाधीन छ। जातीय जनघनत्वका आधारमा गाउँपालिकाले संग्रहालय निर्माण गरेको हो। स्थानीय स्तरमै संग्रहालय सञ्चालन तथा व्यवस्थापन समिति गठन गरी सञ्चालनको जिम्मा दिने गाउँपालिकाको तयारी छ। नयाँ पुस्ताले पुराना कुरा बिर्सँदै जान थालेपछि जातीय पहिचान र संस्कृति संरक्षणका लागि संग्रहालय निर्माण गरिएको हो। संग्रहालयमा परम्परागत जातीय वेशभूषा, रीतिरिवाज झल्कने सामग्री, परम्परागत पेसा, धर्म संस्कृतिसँग जोडिएका बाजागाजा, भाँडाकुँडा लगायतका सामग्री राखिएका छन्। दाङमा अपाङ्गता भएका व्यक्तिले हस्तकलाका सामग्री बनाएर बिक्रीबाट दैनिक जीवनयापन सहज बनाएका छन्। हिँडडुल गर्न नसक्ने तर बसेर काम गर्न सक्ने अपाङ्गता भएका व्यक्तिले हस्तकलाका सामग्री बनाएर बिक्री गर्न थालेका हुन्। उनीहरूले बाँस र बेतबाट मुडा, र्याक, फुलदानी लगायतका सामग्री तयार पार्छन्। दैनिक काममा जोडिएपछि अपाङ्गता भएका व्यक्तिले केही गर्न सक्दैनन् भन्ने मान्यता तोडिएको उनीहरूको अनुभव छ।
ल्याएर अहिले मैले राम्रो काम गर्न लाग्छु। यो मैले यो संस्थामा बसेर राम्रो काम गर्छु। त्यही भएर अब के अरे सबले पनि भन्छन्, अब पहिला त तैँले काम गर्न सक्दैन थिइस्, अनि अहिले मुरा बिन्न लाग्छिस्, राम्रो भयो भने।
उनीहरू आफ्नै प्रयासमा उद्यममा जोडिएका हुन्। सृजनशील अपाङ्ग मैत्री उत्थान संस्था गठन गरेर अरू शारीरिक तथा बौद्धिक रूपमा अपाङ्गता भएका व्यक्तिलाई समेत सङ्गठित बनाएका छन्। धादिङमा किसानले लगाएको हिउँदे आलुमा पछौटे डढुवा रोगको प्रकोप देखिएको छ। नीलकण्ठ नगरपालिकामा लगाइएको आलु खेतीमा डढुवाको प्रकोप देखिएको हो। केही दिन अघि परेको आकाशे पानी र त्यसपछिको तुसारोले आलुको पात र डाँठ सुक्न थालेको छ।
हुँदाखेरि अब पानी पर्यो, अब बिहानभरिमा हो दिउँसो आउँदा एउटा दुईवटा पात आडु डडुवा लाएर लागेको छ है। अब भएपछि त्यो भात खायो सबैजना बजार हिँडिहाल्नु भयो। म दिउँसो हेरेँ, अब भोलि बिहान अनि भरे अब ल आलु एउटा दुईवटा पात डडुवा लानु लागेछ भनेर भोलि बिहान हेर्न आउँदा सर्लाइ सुलो मरिसक्यो डाँठै। भोलि दुई रातमा छाङछुङ यति भइसक्यो। अनि कुन औषधि ल्याउने, के छ्याप्ने, के गर्ने भने अनि थाहा नै भएन कि म त।
मङ्सिरको धान काटेपछि लगाइएको आलुमा माघ पहिलो सातादेखि नै डढुवा लागेपछि कतिपय किसानले आलु मासेर अन्य खेती गरेका छन्। किसानमा प्राविधिक ज्ञानको कमी हुँदा बालीमा रोग लगायतका संक्रमण देखिएको नगरपालिकाका बाली संरक्षण अधिकृतले बताएका छन्।
गएका केही दिनहरू चाहिँ अलिकता वातावरण चाहिँ धुम्मिएको स्थिति थियो, मैले अघि भनेको वातावरण मिल्ने किसिमको थियो। अब त्यो बेलामा चाहिँ यदि तपाईँको चाहिँ अलिअलि लाग्न सुरु गरेको छ भने 2 दिनभित्रमा चाहिँ त्यो पुरै बोट चाहिँ जल्ने हिसाब हुन्छ। अनि किसान चाहिँ गएर पहिला हेर्दाखेरि अब केही देख्नु भएन होला, पछि एकैचोटि चाहिँ पुरै बोट चाहिँ डढिसकेपछि उहाँहरूले चाहिँ उपचारतिर लाग्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो उपचार चाहिँ सम्भव भएन जस्तो मलाई लाग्छ।
राम्रो घाम नलागेर शीत नउभाउने ठाउँमा बढी रोग फैलिएको छ। प्राविधिकको सल्लाह अनुरूप लगाइएका किसानको बालीमा भने समस्या देखिएको छैन। धादिङमा 1765 हेक्टर क्षेत्रफलमा व्यावसायिक आलु खेती हुँदै आएको छ। त्यसमध्ये 778 हेक्टरमा हिउँदे आलु उत्पादन हुन्छ। नीलकण्ठ, बेनीघाट, धुनीबेसी, गजुरी, ज्वालामुखी लगायतका क्षेत्र आलु खेतीका लागि प्रख्यात छन्। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। दैलेखका किसान सरकारबाटै ठगिए। लैनो भैँसीका लागि पैसा उठाएर थारो भैँसी वितरण, बीमा समेत छैन। पटक पटक म्याद थप गर्दा पनि पाँचथरमा अधिकांश आयोजना अधुरै। पोखरामा भने परीक्षण गर्न तयार पारिएको पुल भाँचियो। दाङका बाल अस्पतालमा बिरामी बढे। बालबालिकाले कोरोना विरुद्धको खोप नलगाएकाले विशेष ध्यान दिन चिकित्सकको सुझाव। र मनाङमा भारी हिमपातका कारण सवारी आवागमन ठप्प। जाडो छल्न स्थानीयवासी बसाई सर्न थाले। ग्यालेक्सी प्रदेश न्युज सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।
Galaxy Pradesh News brought to you by
BCA पढ्ने कहाँ? BSc CSIT छ जहाँ। Join TU affiliated college.